के छ त शान्त बहादुर भाइ, के पढ्ने लक्ष्य लिएका छौ, के बन्ने लक्ष्य छ तिम्रो अगाडि? अब
मेरो त एमबिबिएस क्लियर गर्ने लक्ष्य हो।
डाक्टर बन्न चाहन्छौ।
हजुर
पारिवारिक पनि तपाईँ एकदम धेरै काम गर्नुहुन्छ अरे, खेतीबारी पनि गर्नुहुन्छ अरे होइन? यो सम्पूर्ण घरको जिम्मेवारी निभाएर होइन, एउटा संस्कारी छोराको सम्पूर्ण कर्तव्य निभाएर तपाईँले पढेर साधारण एउटा सामुदायिक विद्यालयबाट यसरी नम्बर ल्याउनु भएको छ।
हजुर,
कति घन्टा पढ्नुहुन्थ्यो तपाईँ दिन
म टाइम मिलाएतिकै पढ्दथेँ।
टाइम मिलाएर?
हजुर, त्यो फिक्स छैन।
त्यस्तो यति घन्टा भन्ने केही पनि छैन।
साइन्सको बायोलोजी सब्जेक्टमा बढी रुचि छ मेरो, बायोलोजी लिएर नै एमबिबिएसको तयारी गर्ने हो नि।
हजुर, तपाईँलाई धेरै धेरै शुभकामना छ। छिट्टै डाक्टर शान्त बहादुर बोहरा भनेर हामीले लेखेको हेर्न पाऊँ, हामीलाई पनि गर्व हुनेछ।
धन्यवाद सर। हजुर,
आजको एकजना सामान्य एउटा परिवारमा जन्मेको एउटा बालक जसले चाहिँ एउटा साधारण स्कुलबाट 3.95 GPA ल्याएको छ, त्यो बालकलाई हामी डाक्टर शान्त बहादुर बोहरा भनेर चिन्न पाऊँ र परिचय गराउन पाऊँ। शुभकामना छ र चैतन्य पाठशालाले यहाँका हरेक सपनाहरू पूर्ण गर्नेछन्।
धन्यवाद सर। धन्यवाद सर।
स्वागत छ चैतन्य पाठशालामा। उहाँ चैतन्य पाठशालाको आदर्श विद्यार्थीको रूपमा स्थापित हुनुहुनेछ। नमस्कार, स्वागत छ यहाँहरू सम्पूर्णलाई। एकजना विद्यार्थी, एकजना एकल महिलाको कथा र एकल महिलाको सङ्घर्षबाट, मेहनतबाट एउटा विद्यार्थी जो साधारण स्कुलमा पढेर 3.95 GPA ल्याएर पास हुन्छ र अगाडिको पढाइ कसरी गर्ने, के गर्ने भनेर आर्थिक समस्याका कारण रोकिएर पढ्नको लागि प्रतीक्षारत हुनुहुन्छ। यस्ता एकजना बालक गौरीगङ्गा नगरपालिका वडा नम्बर 6 बनबेडामा बस्ने शान्त बहादुर बोहराजी हुनुहुन्छ। 18 वर्षको भाइ र उहाँको आमा र उहाँको बजै लगायतको यो टिम आज हामी यहाँ उभिएका छौँ र देख्न सक्नुहुन्छ यो त्यही विद्यार्थी जसले 3.95 GPA ल्याएर एकदमै राम्रो अङ्कमा SEE pass गरेको छ र उहाँको यो अवस्था, उहाँको यो घर म तपाईँलाई देखाउँदैछु, किनभने यो घरले उहाँको वास्तविक अवस्था यहाँहरूलाई देखाउँदैछ। उहाँहरू एकदमै साधारण परिवारमा, आर्थिक अवस्था कमजोर भएको परिवारमा हुनुहुन्छ। आज चैतन्य पाठशाला धनगढीबाट यो बाबुको पढाइमा कसरी अगाडि हामीले सहयोग गर्न सक्छौँ, कसरी यो एकजना बालकलाई हामीले राम्रो शिक्षा दिन सक्छौँ र उहाँको पढ्ने इच्छा, उहाँको सुनौलो भविष्यका सपनाहरू पुरा गर्न सक्छौँ भनेर हामी आज यहाँ आएका छौँ। र शान्त बहादुर बोहरा भाइले वीणा माध्यमिक विद्यालय बनबेडाबाट 8सम्मको पढाइ गरेर त्यसपछि अमर माध्यमिक विद्यालयबाट भर्खरै SEE pass गरेको छ 3.95 GPA ल्याएर। आउनुहोस् अब शान्त बहादुर बोहरा भाइसँग कुरा गरौँ र उहाँको आगामी सपनाहरू के छन्, कस्तो छन्। मलाई यहाँसम्म ल्याउनु हुने आदर्श गुरुहरूलाई पनि म एकछिनमा तपाईँहरूमाझ परिचय गराउनेछु। उहाँहरूको पनि धेरै ठुलो योगदान छ, उहाँले मलाई यहाँसम्म ल्याउनु भएको छ। त्योभन्दा पहिला हामी शान्त बहादुर बोहरासँग कुरा गर्छौँ।
मेरो नाम शान्त बहादुर बोहरा हो। म गौरीगङ्गा नगरपालिका 6 बनबेडामा बस्दछु। मेरो 8सम्मको पढाइ श्री वीणा विद्या मन्दिरबाट सामुदायिक विद्यालयको बनबेडा 6 कैलालीमा अवस्थित विद्यालयमा भएको थियो।
अनि कस्तो थियो त वीणा माध्यमिकको पढाइ र अहिले पढिरहेको अमर माध्यमिक विद्यालय बनबेडाको पढाइमा के छ त भिन्नता, कस्तो छ?
भिन्नता केही छैन, दुवै पढाइ एकै थियो।
एकदम टप लेभलको पढाइ छ होइन? सामुदायिक विद्यालय भए पनि राम्रो पढाइकै कारणले आज सायद भाइले यो नम्बर ल्याएको होला होइन भाइ?
हजुर,
र गुरुवरहरूलाई के भन्न चाहन्छौ आज यो 3.95 GPA ल्याउँदा आफूलाई पढाउने दुइटै स्कुलका शिक्षकवरहरूलाई के भन्न चाहनुहुन्छ?
सर्वप्रथम म सबै सरलाई धन्यवाद दिन चाहन्छु। उहाँकै कारणले गर्दाखेरि मेरो यति राम्रो जिपी आएको अहिले।
एकदम धेरै धन्यवाद। यस्ता गुरुहरू होइन, उहाँलाई पढाउने गुरुहरू पनि आज गर्वले छाती धक्क फुलाइराख्नु भएको होला। तपाईँले गरेको मेहनत आज एकजना बच्चाले यस्तो सामान्य तरिकाले पढाइ गरेर आफ्नो खेतीबारी गरेर 3.95 GPA ल्याएको छ र उहाँलाई म शुभकामना पनि दिन चाहन्छु। र अब उहाँ चैतन्य पाठशालाको आदर्श विद्यार्थीको रूपमा स्थापित हुनुहुनेछ। हामीले उहाँलाई चैतन्य पाठशालामा उहाँको 12सम्मको पढाइ पूर्ण छात्रवृत्तिमा साइन्स विषयको र उहाँलाई चाहिने किताब, कापी, कलम, उहाँका लत्ता कपडा समेत चैतन्य पाठशालाले चाहिँ प्रोभाइड गर्नेछ। उहाँलाई प्रतिबद्धता गरेको छु र भोलि नै उहाँ चैतन्य पाठशालामा आएर आफ्नो रजिस्टर गर्दै हुनुहुन्छ नाम र उहाँको बजै हुनुहुन्छ यहाँ। बजै कसो लागेको छ भाइ? नाति त फर्स्ट भयो त, खुसी छौ एकदम?
निको भयो। खुसी छु।
ल अब तमरा सुखका दिन आइगे, बुझ्या कि नै? आइगे भने अब सुखका दिन आइगे, गजब, एकदम एकदम तमरा सुखका दिन आइगे, अब ढुक्क भयो।
वर्ष दिन मुझे सब
यो खुसीका आँसु हुन्, दुःखमी नै हो अब रुनु, तमरा खुसीका दिन हुन्। र यता देख्न सक्नुहुन्छ 21 वर्षमा एकल महिलाको जीवन बिताउन बाध्य उहाँ शान्त बहादुर बोहराकी आमा हुनुहुन्छ यहाँ। ल तपाईँलाई बधाई छ दिदी, एकदम धेरै बधाई छ है।
धन्यवाद सर, धन्यवाद।
छोरा त अब फर्स्ट भएको छ एकदमै होइन, गौरीगङ्गा नगरपालिकाकै प्रथम एउटा विद्यार्थी, टपर विद्यार्थी भएको छ होइन।
ठिक छ। हस्,
तपाईँले 21 वर्षको उमेरदेखि एउटा एकल महिलाको जीवन बिताउँदै हुनुहुन्छ। तपाईँको साह्रो गाह्रो दुःखहरू त आफ्नो ठाउँमा होलान्, तर पनि आज छोराले त्यस्तो दुःखको बावजुद पनि यस्तो नतिजा ल्याउँदा कस्तो महसुस गर्नुभएको छ?
हजुर सर, ठिक छ, खुसी खुसी छ सर, धन्यवाद।
एकदम खुसी हुनुहुन्छ होइन?
हजुर हजुर सर। तर अब हामीलाई केही पनि थाहा थिएन। पहिला म एक्लै त्यो वीणा स्कुलमा गएँ। पहिला लक्ष्मण सर हेड सर हुनुभएको थियो, उहाँ सर पनि थिए। अनि मैले त्यहाँ गएर कुरा राखेँ, कुरा राखिसकेँ अनि उहाँका दाइ हुनुहुन्थ्यो उहाँ अध्यक्षमा, अनि उनले कुरा राखिदिए, हाम छन् चाहिँ केही नमान्नु होला, हामी सहयोग गर्नेछौँ भने सब उहाँकै सहयोगले गर्दा म यहाँसम्म पुगेँ अहिलेसम्म।
एकदम धेरै धन्यवाद भन्न चाहन्छु।
उहाँकै सहयोग हो। म उनले भनेको कुरालाई अहिलेसम्म मैले नै भन्न पनि सक्दैन। जुनसुकै ठाउँमा पनि अहिले मलाई बाटो देखायो यहाँसम्म पुग्ने उहाँकै हात हो। दुइटै सर पनि यहीँ हुनुहुन्छ। उनले त्यही भन्न चाहन्छु।
एकदम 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 खुसी लाग्यो होइन।
मलाई अहिले।
देख्न सक्नुहुन्छ मेरो पछाडि एउटा घर छ शान्त बहादुर बोहराजीको। यो 30 वर्ष पहिला बनाएको घर हो, एकदमै जीर्ण अवस्थामा छ। एकदमै यो चाहिँ एकल महिलाहरूले आर्थिक समस्याले गर्दाखेरि घरलाई अपग्रेड गर्न सक्नु भएन। घर एकदमै जीर्ण छ, एकदमै अँध्यारो, एकदमै धरापमा छ। बर्सातको समयमा सर्पकिराहरूको पनि त्यत्तिकै डर छ। एकदमै यस्तो अँध्यारो किसिमको घर छ। म यहाँहरूलाई यो पनि अनुरोध गर्दछु, यदि यहाँहरूले त्यस्तो सहयोग गर्न चाहिराख्नु भएको छ र यस्तो परिवारलाई अलिकति हाम्रो पनि कन्ट्रिब्युसन हुन्छ होइन, हामीले पनि सहयोग गर्न चाहन्छु भनेर यदि कोही आउनुहुन्छ अगाडि भनेपछि यदि हजुरहरूले उहाँलाई सहयोग गर्न चाहनुहुन्छ भने कृपया कमेन्ट गर्नुहोला। म उहाँको प्रत्यक्ष उहाँसँग तपाईँको सम्पर्क गराइदिनेछु, यहाँले सहयोग गर्नुहोला। र यो घर आफ्नो ठाउँमा छ। यो सम्पूर्ण कुराहरू मैले यहाँहरूलाई देखाएँ र अब मलाई यो ठाउँमा पुर्याउनु हुने शान्त बहादुर बोहरा भाइलाई यस्तो खालको विद्यार्थी हाम्रो बनबेडामा हुनुहुन्छ, उहाँको चाहिँ परिवार यस्तो अलिकति आर्थिक समस्यामा छ, राम्रो नम्बर ल्याएको छ, उहाँलाई तपाईँहरूले के गर्न सक्नुहुन्छ? यदि तपाईँहरूले यस्ता खालका विद्यार्थीलाई केही राम्रो अवसर दिन सक्नुहुन्छ भने आइदिनुहोस्, उहाँहरूलाई भेट्नुहोस् भनेर मलाई यो ठाउँमा बोलाउनु हुने यहाँका एकदमै शैक्षिक व्यक्तित्वहरू मसँग सँगै हुनुहुन्छ। म उहाँलाई उहाँको परिचय उहाँबाटै तपाईँहरूलाई सुनाउँदै उहाँलाई धन्यवाद पनि भन्न चाहन्छु।
नमस्कार, मेरो नाम दलबहादुर बोगटी, श्री वीणा विद्या मन्दिरको प्रिन्सिपल। हामीले भर्खरै एसईको नतिजा आइसकेपछि सबैभन्दा मलाई चासो भएको विषय, मैले नतिजा त्यही बाबुको लागि नै वेट गरिरहेको थिएँ शान्त बहादुर बोहरा, किनभने मैले नर्सरीदेखि 8सम्म पढाएको विद्यार्थी, अनि पढाइमा मात्र नभएर विभिन्न अतिरिक्त क्रियाकलापहरू हामीले हाजिर जवाबमा शान्त बहादुर बोहरा हाम्रो विद्यालयमा हुन्जेलसम्म कहिले सेकेन्ड हुनु परेन, जहिले पनि फर्स्ट हौँ। अनि बाबुको घरायसी स्थितिबाट उसले आफै शुल्क तिरेर पढ्न सक्ने सम्भावना त्यति छ कि छैन भन्ने मलाई लागेर मैले सरलाई एकछिन सम्पर्क गरेँ। तपाईँहरू सामाजिक क्षेत्रमा काम गर्दै, शिक्षाको क्षेत्रमा काम गर्दै आउनुभएको कारणले गर्दा बाबुहरूको टोटल्ली अब तपाईँहरूलाई हामीले जिम्मा दिएपछि बाबुले तपाईँहरूलाई पनि निराश पार्ने छैन र चैतन्यले बाबुलाई पनि एकदम अभिभावक भएर बाबुको चाहिँ माथिल्लो शैक्षिक उसको उन्नतिको लागि चैतन्य सधैँ अभिभावक भएर चाहिँ हुनेछ भन्ने मैले आशा गरेको छु र बाबुले तपाईँहरूलाई पक्कै पनि निराश पार्ने छैन। र उहाँको यो पछाडि ब्याकग्राउन्डमा घर देख्दै हुनुहुन्छ, आर्थिक रूपमा पनि उहाँहरू सबैले कल्पना गर्ने कुरा कस्तो छ भने घरमा अभिभावक छैन, कमाउने मान्छे छैन भने अहिलेसम्म कसरी चलिरहेको होला, तैपनि उहाँले चाहिँ बाबुलाई अहिलेसम्म आफ्नो तर्फबाट हुर्काएर यहाँसम्म पुगाइसक्नु भएको छ। र अब हामी चैतन्यलाई चाहिँ बाबुलाई चाहिँ जिम्मा लगाउने सोचमा भएको कारणले सरलाई यहाँ बोलाएको र छोटो समयमा हजुर यहाँ आइदिनु भएकोमा धेरै धेरै धन्यवाद।
हार्दिक धन्यवाद छ सर।
सबैलाई नमस्कार, मेरो नाम मेखराज जोशी। मेरो विद्यालय चाहिँ अमर माध्यमिक विद्यालय गौरीगङ्गा 6 बनबेडाको शिक्षक म। र अब शान्त बहादुर बोहरा हाम्रो अमर माध्यमिक विद्यालयमा कक्षा 9मा भर्ना भएको विद्यार्थी हो। हामीले कक्षा 9मा इङ्ग्लिस मिडियम र नेपाली मिडियम दुईवटा मिडियम पढाएका थियौँ। शान्त बहादुर बोहरा चाहिँ अङ्ग्रेजी माध्यमबाट पढ्ने विद्यार्थीको रूपमा रहिआएको थियो। ऊ पढ्दा हामीले उसलाई पूर्ण रूपमा कक्षा 9 र 10मा चाहिँ निःशुल्क रूपमा हामीले गरेका थियौँ उसको व्यवस्थापन र अर्को उनको पोसाकको व्यवस्थापन हामीले सम्पूर्ण विद्यालयबाट नै गरेका थियौँ। र पढाउँदाखेरि कक्षामा कस्तो विद्यार्थी थियो भने एकचोटि सरले पढायो भने सर अब पढाउनु पर्दैन है भन्ने खालको विद्यार्थी हो र सरलाई पनि सहजीकरण गर्ने विद्यार्थीको रूपमा शान्त बहादुर बोहरा रहिआएको थियो। र उसका हरेक गतिविधिहरू विद्यालयमा पठन पाठन बाहेक अन्य अतिरिक्त क्रियाकलापहरूमा शान्त बहादुर बोहरा एकदमै अब्बल छात्रको रूपमा रहिआएको विद्यार्थी हो। अब एसईई पास गरिसकेपछि अहिले हाम्रो गौरीगङ्गा नगरपालिकामा 3.95 GPA ल्याएर गौरीगङ्गा नै उत्कृष्ट भएको एउटा छात्र हो र उसको घरको आर्थिक अवस्था र ऊ एक वर्षको टुरो छोरा हो हैन। आमाले एकदमै सङ्घर्ष गरेर अर्काको ढिकी जाँतो गरेर अर्काको घरमा लेबरी गरेर आफ्ना छोराछोरीलाई पढाउनु भएको छ र त्यही पिरमर्कालाई बुझेर हामीले पनि शान्त बहादुर बोहरालाई विद्यालयमा र विद्यालयका हरेक गतिविधिहरूमा निःशुल्क रूपमा हामीले पठन पाठन गराएका छौँ। अझ पनि हामीले 11 12 पढ्नका लागि चैतन्य पाठशाला हामीले रोज्नुपर्छ भनेर हामीले आपसी सल्लाह अनुसार अमर माध्यमिक विद्यालयका सम्पूर्ण प्रधानाध्यापकज्यू लगायत शिक्षक परिवारले चाहिँ चैतन्य पाठशालामा चाहिँ शान्त बहादुर बोहराको भविष्य राम्रो हुन्छ भनेर हामीले हजुरलाई बोलाउने प्रयास गऱ्यौँ र हजुर मार्फत जसरी भए पनि शान्त बहादुर बोहराको भविष्य उज्जवल होस् भन्ने कामना हामीले गरेका छौँ। हस्, धन्यवाद।
हार्दिक धन्यवाद सर, एकदम धेरै धन्यवाद छ। शान्त बहादुरलाई यहाँसम्म पुर्याउनलाई उहाँको पनि ठुलो भूमिका छ। तपाईँलाई स्वागत गरेँ, आफ्नो परिचय खुलाइदिनुहोस् न।
नमस्कार, मेरो नाम उदय बोगटी, गौरीगङ्गा नगरपालिका वडा नम्बर 6। यो शान्त बहादुरको घर यहीँनिर यतापट्टि मेरो घर छ। हामी नजिकै छिमेकी हौँ। अनि उसको अब आर्थिक स्थिति भन्दा पनि उसको पहिल्यैदेखि बुवा, ऊ जन्मेको 1 वर्ष हुँदाखेरि बुवा बित्नुभयो। बुवा बितेपछि बिहा गर्ने उमेर थियो उहाँको, 21 वर्ष भने त धेरै ठुलो कुरा होइन। त्यतिखेरदेखि उहाँ एकल हुनुभयो। उहाँले अर्काको लेबर गरेर यताउता गरेर, अब अहिले त लेबरी गर्ने कसैको उ थिएन, पहिला चाहिँ ऐँचो पैँचो गरेर पनि अर्काको घरमा काम गरेर खेत रोपेर ऊ यसरी पालेका बच्चाहरू हुन्। अब हामीले त्यति अरूभन्दा पनि हजुरहरूलाई चैतन्य पाठशालाको उसमा उ गरिदिनु भनेर बोलाएका छौँ। हजुरहरूले जे जति सकिन्छ उसलाई राम्रोसँग सहयोग गरेर पूर्ण रूपमा जे जे कुराहरू अप्ठ्यारो पर्छन् त्यो कुराहरूमा हजुरले गरिदिनुहुन्छ भन्ने आशा गरेर हामीले अब गरेका छौँ। नमस्कार, धन्यवाद।
धन्यवाद सर। असल छिमेकी हुनुको भूमिका उहाँहरूले निभाउनु भएको छ। असल आदर्श अभिभावक, आफ्ना आदर्श गुरुहरूले चाहिँ यसरी चैतन्य पाठशालाको परिवारलाई सम्झिनु भएको छ। म उहाँहरूप्रति एकदमै नमन व्यक्त गर्न चाहन्छु। यहाँहरू पनि आफ्ना शिष्यहरूलाई, आफ्ना पढाएका विद्यार्थीहरूलाई यदि तपाईँको ठाउँमा कुनै यस्तो अवसरहरू छ भने पनि कुनै राम्रो संस्थासँग जोडिदिनु होला। यहाँहरूलाई हार्दिक धन्यवाद भन्न चाहन्छु। गुरु दुवैजना यहाँहरू छिमेकी लगायत गुरुवरहरूलाई धेरै धेरै धन्यवाद भन्न चाहन्छु। र म अब शान्त बहादुर बोहराजीकी ममतामयी आमासँग उहाँको जीवनी, उहाँले पाएका दुःखहरू होइन, कस्तो थियो त शान्त बहादुर सानैदेखि, त्यो कुरा पनि भनिदिनु हुन म अनुरोध गर्छु। कस्तो थियो भाइ शान्त बहादुर?
शान्त बहादुर सानैदेखि पनि शान्त ठिकै थियो सर, हजुर, सानैदेखि ठिकै थियो।
नाम अनुसारकै शान्त बालक,
मेरो भनेको मान्यो, बाबु त्यस्तो ठाउँमा नजाऊ, यस्तो काम गर, यो ठाउँमा जाऊ भनेर मैले भनेको पनि उसले मान्यो, जे भन्यो त्यो गर्छ सर। अरू ठिकै छ, खुसी छ सर।
खुसी हुनुहुन्छ नि? अब उसको शैक्षिक अवस्था एकदमै राम्रो हुनेछ।
हजुर
चैतन्य पाठशालाले उसका सम्पूर्ण पढ्न चाहेका, उसले गर्न चाहेका कामहरू पूर्ण गर्नेछन् होइन?
हजुर, मेरो भनेको बाटामा लाग्यो सर, त्यही भएर अहिलेसम्म भनेको जे पनि मान्यो उसले, नत्र ब्ल्याकमा गयो भने मैले के गर्थ्यो होला।
हो हो, एकदमै।
भनेको मान्यो। ए बाबु
अब तपाईँको दुःखका दिनहरू सकिए जस्तो लाग्यो
त्यस्तो ठाउँमा जानुहुन्न छोरा, मैले यस्तो दुःख काटेँ, यस्तो गरेँ, यसरी हुर्कायौँ, यसो गऱ्यौँ, मैले अहिलेसम्म खाएँ भोकेर भए पनि जसरी भए पनि मैले गरेँ भनेर मैले मेरो भनेको दुइटैले मान्यो, छोरीले पनि मान्यो, छोराले पनि मान्यो सर। अब अरू के भन्नु, त्यति नै हो मेरो भनाइ। ठिक छ, अब यहाँदेखि मेरो छोराको जिन्दगी उज्जवल भविष्य होस् भन्ने। धन्यवाद।
एकदमै। अब शान्त बहादुर बोहरालाई चैतन्य पाठशालाले राम्रो एउटा व्यवस्थापन दिनेछ, राम्रो एउटा पढ्ने माहौल दिनेछ। हामीले साइन्समा शान्त बहादुर बोहराले पढ्न चाहेका हरेक चिजलाई उपलब्ध गराएर उहाँलाई चाहिँ पढ्ने वातावरण बनाउनेछौँ र शान्त बहादुर अब चैतन्य पाठशालाको आदर्श विद्यार्थीको रूपमा आफ्नो परिचय बनाउनु हुनेछ। र शान्त बहादुरसँग अलिकति उहाँका रहर, उहाँका सपनाहरू के के गर्न चाहेका छन् ती कुरा पनि म सोध्न चाहन्छु। के छ त शान्त बहादुर भाइ, के पढ्ने लक्ष्य लिएका छौ, के बन्ने लक्ष्य छ तिम्रो अगाडि? अब
मेरो त एमबिबिएस क्लियर गर्ने लक्ष्य हो।
डाक्टर बन्न चाहन्छौ, एकदम शुभकामना छ।
हजुर हजुर
अनि अरू के के छ त? पारिवारिक पनि तपाईँ एकदम धेरै काम गर्नुहुन्छ अरे, खेतीबारी पनि गर्नुहुन्छ अरे होइन? यो सम्पूर्ण घरको जिम्मेवारी निभाएर होइन, एउटा संस्कारी छोराको सम्पूर्ण कर्तव्य निभाएर तपाईँले पढेर होइन, एउटा साधारण एउटा सामुदायिक विद्यालयबाट यसरी नम्बर ल्याउनु भएको छ।
हजुर।
कति घन्टा पढ्नुहुन्थ्यो तपाईँ दिनमा
म टाइम मिलाएतिकै पढ्दथेँ।
टाइम मिलाएर?
हजुर, त्यो फिक्स छैन।
त्यस्तो यति घन्टा भन्ने केही पनि छैन, पढ्नु चाहिँ एकदमै पढ्नुहुन्थ्यो तपाईँ होइन? अहिले पनि हामी आउँदा तपाईँ झुलभित्र मजाले पढिरहेको हामीले देखेको थियौँ।
हजुर
र अब खासमा तपाईँ साइन्स पढ्न चाहनुहुन्छ तपाईँले भन्नुभयो, साइन्समा कुन चाहिँ विषयमा तपाईँलाई बढी रुचि छ, कुन क्षेत्रतिर साइन्समा?
हजुर। साइन्सको बायोलोजी सब्जेक्टमा बढी रुचि छ मेरो।
हजुर
बायोलोजी लिएर नै एमबिबिएसको तयारी गर्ने हो नि।
हजुर, ल तपाईँलाई धेरै धेरै शुभकामना छ।
हजुर,
छिट्टै डाक्टर शान्त बहादुर बोहरा भनेर हामीले लेखेको हेर्न पाऊँ, हामीलाई पनि गर्व हुनेछ।
धन्यवाद सर। हजुर।
आजको एकजना सामान्य एउटा परिवारमा जन्मेको एउटा बालक जसले चाहिँ एउटा साधारण स्कुलबाट 3.95 GPA ल्याएको छ, त्यो बालकलाई हामी डाक्टर शान्त बहादुर बोहरा भनेर चिन्न पाऊँ र परिचय गराउन पाऊँ। शुभकामना छ र चैतन्य पाठशालाले यहाँका हरेक सपनाहरू पूर्ण गर्नेछन्।
धन्यवाद सर, धन्यवाद सर, धन्यवाद सर।
स्वागत छ चैतन्य पाठशालामा है भाइ। ल, धेरै धेरै धन्यवाद। हस् त, अब एकजना बालक जसले चाहिँ एकदमै सङ्घर्ष गरेर यस्तो खालको नतिजा ल्याएको छ, यस्तो बालकको कथा, यस्तो बालकलाई सम्पूर्ण ठाउँमा परिचित गराउनु यहाँहरूको जिम्मेवारी हो। भिडियोलाई सेयर गरिदिनु होला र यदि सहयोग गर्न चाहनुहुन्छ यस्तो बालकलाई, उहाँको यो परिवारलाई यो घर बनाउनको लागि या कुनै चिजलाई पनि सम्झिनुहोला, कमेन्ट गर्नुहोला। म तपाईँलाई उहाँसँग प्रत्यक्ष सम्पर्क गराइदिनेछु भन्दै अहिलेलाई छुट्टिएँ। धन्यवाद, नमस्कार।